अहिले भर्खरै मैले मञ्चमा कमरेड माधव कुमार नेपाललाई एउटा कुरा भनेको थिएँ, कमरेड अब पार्टीमा एउटा निर्णय गरौँ, प्रमुख अतिथिले नबोल्ने निर्णय गरौँ, अरूले मात्रै बोल्ने निर्णय गर्यो भने सजिलो हुने भयो, नत्र प्रमुख अतिथि बोल्दाखेरि सबै उठ्ने भएपछि त बोल्न पनि अप्ठ्यारो भयो भनेको थिएँ। तपाईँहरू वास्तवमा धैर्यतापूर्वक बसिराख्नु भएको छ, मैले देखिरहेको छु। म कर्णाली प्रदेशको यो पार्टी एकता संयोजन समितिमा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदायलाई हार्दिक अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र फेरि एकचोटि लाल सलाम भन्न चाहन्छु। कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वामदेव गौतम लगायत सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, कर्णाली प्रदेशमा कार्यरत सबै नेता कार्यकर्ता र आदरणीय जनसमुदाय, मैले धेरै लामो व्याख्या गर्नु त छैन। म भन्दा पहिला बोल्ने म पहिला के भन्न चाहन्छु भने हामीले पार्टी एकता सन्देश सभाको सुरुवात सुदूर पश्चिमको धनगढीबाट गर्यौं र अहिले बागमती बाहेक र बाहिरका प्रदेशमध्ये कर्णाली प्रदेशमा यो सन्देश सभा गर्दैछौँ। बागमती बाहिरको यो अन्तिम सभा पनि हो। हामीले सुदूर पश्चिमबाट सुरु गरेर कर्णालीमा ल्याएर एक किसिमको समापन गर्दैछौँ। यसको विशेष अर्थ छ। म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु, हामीले पार्टी एकताको कुरा हालै भर्खरै मात्रै सुरु गरेको कुरा होइन। हामीले धेरै समय पहिलेदेखि नेपालमा कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकताको कुरा गर्यौं र पछिल्लो पटक हामीले गएको निर्वाचन वरिपरि पनि फेरि एकचोटि पार्टी एकताको निम्ति संयोजन समिति बनाउने कुरा पनि गर्यौं, दस्तावेज पनि तयार गर्यौं। तर निर्वाचन आइ नै हालेको हुनाले तत्काल एकता अगाडि बढाउन नसकिने ठानेर त्यसलाई थाती राखिएको थियो। र हामीले जेनजी आन्दोलनभन्दा अगाडि के विगतको नेकपाको अनुभव, किनकि हामीले नै प्रस्तावित गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौं, झन्डै 2/3 बहुमत नेपाली जनताले नेकपालाई दियो पनि, तर त्यो एकतालाई हामीले बचाउन सकेनौँ। ती अनुभव र शिक्षा समेत हामीले फेरि एकतामा जाने सम्भव छ या छैन भन्ने बारेमा विभिन्न प्रदेशहरूमा हामीले परामर्श लिएका थियौँ र मलाई आज खुसी छ, आज तपाईँ कर्णालीवासी पार्टीका नेता कार्यकर्ता र आदरणीय जनसमुदायको अगाडि उभिएर यो सन्देश सभामा केही विचार राख्दै गर्दा त्यति बेला कर्णाली प्रदेश र सुदूर पश्चिमका कमरेडहरूले एकता तुरुन्तै गर्नु पर्यो, ढिलो गर्नु भएन भन्ने सुझाव दिनुभएको थियो। र उहाँहरूले भन्नुभएको थियो एकता गर्दा सुदूर पश्चिममा पनि र कर्णाली प्रदेशमा पनि हामी एक नम्बर पार्टी बन्छौँ भन्ने विश्वास पनि उहाँहरूले दिलाउनु भएको थियो। आज हामी यो पार्टी एकता सन्देश सभामा सुदूर पश्चिमबाट सुरु गरेर अब सेकेन्ड लास्ट भने पनि भयो, भ्याली बाहिरको अन्तिम भने पनि भयो, यो कर्णालीको सभामा आइपुग्दा जनताको जस्तो उत्साहपूर्ण उपस्थिति देखा पर्यो धनगढी र आज यो सुर्खेतको वीरेन्द्रनगरमा। यसले खालि एक नम्बर पार्टी हुने मात्रै होइन, सुदूर पश्चिम र कर्णालीमा हामीले एउटा नयाँ इतिहासको रचना गर्न सकिन्छ, समाजवादी क्रान्तिको सुरुवात गर्न सकिन्छ भन्ने सन्देश तपाईहरुले दिनुभएको छ। म तपाईहरु सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाई सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरुले साँच्चै एउटा नयाँ इतिहास रचना गर्ने संकल्प गर्नुभएको छ। हामीले यी सभाहरूलाई खालि प्रचारात्मक सभा मात्रै होइन, हामीले विगतमा गरेका कमी कमजोरीको आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र आगामी दिनमा नेपाली जनतासँग एकाकार भएर एउटा सुशासन युक्त, भ्रष्टाचार मुक्त अनि आर्थिक रूपले समृद्ध, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय सहितको समाज निर्माण गर्ने हामी त्यो उद्देश्यका साथ तपाईहरुको अगाडि एकातिर आत्मसमीक्षा गर्ने र अब आइन्दा हामी विगतका कमी दोहोरिन जाने छैनौँ भन्ने संकल्प गर्ने सभाको रूपमा पनि हामीले सभा गर्यौं। तपाईहरुले देखिरहनु भएको छ, धनगढीबाट सुरु भएको सभाको प्रक्रिया जनकपुरमा जाँदा एउटा उत्कर्षमा पुग्यो। मधेसमा जहाँ सबभन्दा बढी जनसङ्ख्या केन्द्रित छ त्यो ठाउँमा भएको सभा असाधारण र ऐतिहासिक प्रकृतिको रह्यो। आज बिहान मात्रै मेरो मधेसका केही नेता साथीहरूसँग त्यसको समीक्षा भएको थियो र त्यसले अब मधेसमा नेपाली कम्युनिस्ट पार्टीको विजय अभियानलाई कसैले रोक्न सक्दैन भन्ने भाष्य तयार भयो भन्नुभएको थियो। मैले उहाँहरूलाई बधाई भनेको थिएँ। आज कर्णाली अन्यत्र भन्दा यो अलिकति भौगोलिक रूपले अहिले पनि अप्ठ्यारोमै छ। धेरै टाढा टाढाबाट आउने कुरा सहज छैन, तर पनि तपाईहरू जुन उत्साहको साथ, जुन स्पिरिटको साथ यहाँ उपस्थित हुनुभयो र यति धेरै नेताहरूले बोल्दा पनि तपाईहरूले अहिलेसम्म धैर्यतापूर्वक सुनिराख्नु भएको छ। यसले हामीलाई एउटा प्रेरणा प्राप्त भएको छ कर्णालीबाट। म कर्णालीलाई अहिले अरू लामो व्याख्या नगरिकन के भन्न चाहन्छु भने कर्णाली हाम्रो इतिहास हो, हाम्रो सभ्यताको धरोहर पनि हो। सिजा सभ्यता हामी सबैलाई थाहा छ, त्यहाँबाट कसरी देशभरि एउटा नयाँ संस्कृति, एउटा नयाँ भाषा, एउटा नयाँ प्रक्रियाको सुरुवात कर्णालीबाट भएको थियो। यस्तो गौरवशाली इतिहास र सभ्यता बोकेको कर्णाली शासकहरूको विभेदको नीतिका कारणले पछि पारियो। म कर्णालीलाई यस अर्थमा पनि सम्झिन चाहन्छु, हिजो जनयुद्ध र जनआन्दोलनमा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूले त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेर कर्णाली वीरताको प्रतीकको रूपमा तपाईहरुले स्थापित गर्नुभएको छ। त्यसको लागि पनि म कर्णालीवासीलाई सम्मान गर्न चाहन्छु र त्यो वीर गाथा कोरेकोमा तपाईहरुप्रति अभिनन्दन पनि भन्न चाहन्छु। कर्णाली हामी फेरि प्राकृतिक सुन्दरताको दृष्टिकोणले र यहाँको प्राकृतिक साधन स्रोतको दृष्टिकोणले पनि नेपालको एउटा वैभव प्राप्त प्रदेश हो कर्णाली प्रदेश। यहाँको जडीबुटी, यहाँको जल विद्युतको अपार सम्भावना, या यहाँको विकास र पर्यटन सबै क्षेत्रमा क्रान्तिकारी ढङ्गले परिवर्तनको सम्भावनाको प्रदेश पनि हो कर्णाली। त्यसकारण हामीले सुदूरपश्चिममा भन्यौं त्यसको ऐतिहासिकता र महत्त्व के हो र हामीले कर्णालीमा पनि भन्दैछौँ यसको ऐतिहासिक विरासत र यसको महत्त्व के चिज हो भन्ने कुरा हामीले अहिले गम्भीर अध्ययन गरेर यहाँका सबै सम्भावनाहरूलाई अधिकतम सदुपयोग गर्ने भनेको समाजवादबाट मात्रै सम्भव छ र त्यो समाजवाद समुदायमा आधारित समाजवाद हुनेछ र त्यसको निम्ति हामीले एउटा नयाँ समीक्षा, नयाँ संकल्प र हामीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर देशभित्रै कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने, ठुलो संख्यामा रोजगारी सृष्टि गर्ने अपार सम्भावना पनि कर्णालीमा छ। हामी त्यही संकल्प लिएर तपाईहरूको अगाडि उपस्थित छौँ। हामी नेपालको इतिहासमा पहिलो पटक म विशेष जोड दिएर भन्न चाहन्छु, नेपालको इतिहासमा पहिलो पटक 16वटा कम्युनिस्ट र समाजवादी घटक एकैचोटि एउटा पार्टीमा केन्द्रित भएर राष्ट्र जोगाउने संकल्प गरेको, परिवर्तनको संकल्प गरेको, विगतका गल्ती कमजोरी सच्याउने संकल्प गरेको एकमात्र पार्टी बन्न पुगेको छ नेपाली कम्युनिस्ट पार्टी। यो तपाईँ हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। यो भन्दा पहिला दुईटा मिल्ने, तीनटा मिल्ने त हामीले धेरै पटक देख्यौँ, तर 16वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटै पार्टीमा आबद्ध भएर हजारौं हजारको, मैले धेरै ठाउँमा धेरै प्रतिक्रिया सुनेको छु। मलाई अहिले समयको दबाब त छँदैछ, मैले धेरै कूटनैतिक नियोगका प्रतिनिधिहरूसँग पनि नेपाली कम्युनिस्ट पार्टी कुन सन्दर्भमा बन्यो र नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि धनगढीदेखि जनकपुर हुँदै अहिले कर्णालीसम्म आउँदाखेरिका सन्देश सभाहरूको बारेमा निकै रुचिपूर्वक अन्तर्राष्ट्रिय जगतले पनि मसँग के कसरी यस्तो सम्भव भयो, यो त निकै ठुलो कुरा भयो भनेर बधाई दिनेको ताती छ। देशभित्र पनि मैले यसो भन्यो भने कतिपय मानिसहरूलाई नमिठो लाग्न सक्छ। नेकपा एमाले भित्रका पनि थुप्रै नेता कार्यकर्ताहरूले हामीलाई बधाई भन्नुभएको छ, तपाईँहरू 16वटा कम्युनिस्ट हुनुभयो, हामी पनि एकताकै पक्षमा छौँ, हामी पनि ध्रुवीकरण र रूपान्तरणकै पक्षमा छौँ भनेर बधाई दिने साथीहरू, कमरेडहरू धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ। मैले अहिले योभन्दा बढी केही भन्न चाहन्न। मलाई उहाँहरू अहिले अधिवेशनमा हुनुहुन्छ, पक्कै पनि त्यहाँ छलफल हुनेछ रूपान्तरणको निम्ति, राष्ट्र जोगाउनको निम्ति, वामपन्थी आन्दोलनको एकताको निम्ति र नेपाली जनतालाई कृषि क्रान्तिद्वारा, उत्पादनमा क्रान्तिद्वारा, रोजगारी सृष्टिद्वारा, कृषिमा आधारित उद्योगद्वारा ठुलो सङ्ख्यामा रोजगारी सृष्टि गरेर विदेशमा भएका हाम्रा सबै नेपाली युवाहरूलाई देश फर्किन रुचि लाग्ने वातावरण बनाउने कुरा र देशभित्रका युवाहरूलाई यही रोजगारी दिने कुरामा हामीले एउटा नयाँ सङ्कल्पसहित आएका छौँ र यो एउटा असाधारण ऐतिहासिक काम भएको छ। सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, यो त्यति सजिलै भएको चाहिँ भने होइन। यदि कसैलाई त्यो लागेको छ भने त्यो सत्य होइन। मैले प्राय सबै सभामा भनेको छु, हामी नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्न धेरै उतार चढाव, घुम्ती मोडहरू पार गरेर आएका छौँ। सङ्घर्ष र बलिदानका ठुल्ठुला कीर्तिमानहरू कायम गरेर आएका छौँ। म के तपाईँहरूलाई लाग्छ होला कमरेड माधव नेपाल या वामदेव गौतम या अरू नेता साथीहरू अहिले भर्खरै मात्रै एकताको बारेमा छलफल गरेका होलान् भन्ने लागेको छ भने त्यो सत्य होइन। हामी 2041-42 सालदेखि पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी लगातार संवादमा हुन्थ्यौँ, कमरेड माधव नेपाल र म। उहाँ पनि त्यति बेला पार्टी।